आज चाहिँ यसको बन्दैछ, छोइला बनाउँदैछु म। यो हो सेतो तिल। एकछिनमा भेटौँ है। अब यसलाई मजाले खुर्याउने। हजुरहरूलाई म मिठो खालको रेसिपी छोइला, त्यो चाहिँ मासु नखानेहरूको लागि ल, मासु लभरको लागि त मासु भइगयो है। त्यो चाहिँ मासु नखाने विशेष अतिथिहरूलाई हो। विशेष अतिथि। कति बज्यो? 10 बजी भर्खर उठ्दैछ विशेष अतिथि चाहिँ। यति कुरालाई सबै कुरालाई रेडी गरेको छु। अब म बनाउँछु फाइनल छोइला। यसमा म मेरो कालो देब्रे भए पनि यसमा म टमाटर पकाउँछु। मैले छोइलाको लागि चाहिँ पहिलो नम्बरमा सानो हिटमा यसलाई रातो हुने गरी खुर्याएँ। सानो हिटै आएको चाहिँ एकदम लो हिट। यता यो पकाएँ। अनि अब यो रेडी भयो। अब चाहिँ फाइनल अचार बनाउँछु ल म। गाइछो खालको ओखलै हाम्रो चाहिँ ओखल चाहिँ मिक्सचर होला तपाईँहरूमा, मेरोमा चाहिँ यो खालको ओखल छ, मेरोमा चाहिँ यो खालको ओखल छ है। म अब यसलाई सँगले पिस्छु। छोइला रेडी भइगयो रे।
होइन, अब यसलाई चाहिँ चट्टसँग तेलमा हालेर भुट्न बाँकी छ।
सब सामान हालेर यसलाई खुर्याउने के पकाउने केही समयसम्म। आज चाहिँ घर जाँदैछ ऊ, त्यही भएर ऊ चाहिँ भेजी हो नि त, त्यही भएर हामीले सब बनाइराखेका छौँ। आज शनिबार पनि हो, बाबाहरूको पनि छुट्टी छ, अनि सबैजना मजाले बसेर खाना खाने भनेर बनाइरहेको छ। ल भद्दाको रेसिपीवाली चाहिँ यता मान्छे त क्युट छ, भद्दावाली छैन।
भत्ता होइन हौ, भर्ता।
भत्ता
भर्ता।
भद्दा मलाई कति कुरा बोल्नु आउँदैन नि त, अनि जिस्काइरहेको हुन्छ मलाई जतिखेर। के गर्ने के सकेछ हौ। भड्डा भत्ता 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 त बिल्दा भत्ता थाहा छ। भड्डा डा भन न सुधा एकचोटि।
भर्ता। भर्ता।
भर्ता भर्ता अरे भर्ता अरे भर्ता अरे भर्ता हो भर्ता। ल यो नामै बिग्रिसक्यो क्या मैले गर्दा। ल मेरो अनुहार निक्लिनु हो। हेर्नु कस्तो देखिरहेको छ। Sexy lady, sexy lady, sexy sexy lady, sexy. भट्टा हो कि भड्डा हो कि के हो?
खुर्सानी।
अरे वाह,
आलु पाक्यो र नानी?
आलु पाक्यो र नानी,
आलु पाक्यो र नाना, पाक्यो र तिमी पाकेको छैन।
अन्त तिमी पाकेको छैन जस्तो लाग्यो, त्यही भएर खुर्याउने रहेछ है गाइस। हो मलाई पनि एक्चुअली थाहा छैन कि यो भद्दा हो कि भद्दा। जे भए पनि एकदम मिठो हुनेवाला छ जस्तो छ, किनभने रेसिपी हेर्दै माइलटवाला बनाइरहेको छ नि त बहिनीले, त्यही भएर म चाहिँ पुरा एक्साइटेड छु कि भात कतिखेर खाने, भात कतिखेर खाने, भात कतिखेर खाने भइरहेछ। यो रेसिपी बनाउनु त मलाई त गाह्रो त लाग्यो। ओ my God, आलुलाई पनि पिस्ने, सबैलाई पिस्ने हो,
हातले मुछ्दा हुन्छ कि पाक्यो जस्तो लाग्यो त्यही भएर।
हातले मुछ्दा पनि हुन्छ होला है। भट्टा दामी हुने भयो। मैले त त्यो रेसिपी त देखेको चाहिँ देखेको, तर मैले खाएको चाहिँ कसले देखेको थाहा छ सुन?
कसले?
भारती।
कोपीको भर्ता नि बनाउँछ अरे।
कस्तो मलाई त त्यो लाग्यो, मलाई भारतीको भिडियोमा हेरे हो कि जस्तो लाग्यो कि त्यो इन्डियन सिरियल एपिसोड चलाउँछ नि भारती सिंह है, कमेडी सो।
कमेडी सोको
यो के गर्नुपर्ने?
पल्टाउनु पर्ने।
पायो त्यो यसलाई नि त्यो आलुलाई मात्रै पिस्दा पनि हुने रहेछ है, त्यो टमाटर र आलुलाई होइन, यो चाहिँ यतिकै गर्दा पनि हुन्छ होला होइन, पिस पिस गर्ने हुन्न?
भर्ता भनेर त भात बुझ्नु नि त।
यिनीहरूलाई खोर्सानी सोर्सानी प्याज स्याज सबै लाएर लटक्कै हुने गरी पकाउँदा पनि हुन्छ होला त एकैचोटि कराईमा।
त्यो त तरकारी नै बन्छ नि अनि।
ए त्यो चाहिँ हो। यसको टेस्ट चाहिँ कस्तो आउँछ त? एकदम उप्लोवाला। ल भन्छ अरे, यो चाहिँ अर्कै टेस्ट आउँछ अरे नि त गरी खाएर यसको टेस्ट चाहिँ। तर मलाई हेर्न सक्नुहुन्छ मणि भाइले यो 1000 रुपियाँ पैसा चाहिँ साँच्चै नचलाउने हो कि के हो? म सकाइसक्यो होला भनेर यहीँ रहेछ कि। यसलाई पनि पुरै पिस्ने, यस्तै उखलमै पिस्ने नानी यो चाहिँ
होइन, सब थोक मुस्ता हुन्छ।
ए खुर्सानी पनि यसरी खुर्याउनु पर्ने रहेछ है गाइस हो। न न न, त्यति नहाल्छु, त्यति पिरो हुन्छ, नानीहरू खान सक्दैन। ढाक गरेर राख्न परेका नै लगाऊ। यो सबैभन्दा ठुलो डन्डीफोरमा चाहिँ काम गर्छ होला होइन। तिमी कति काली पो देखिरहेछ, यता हेर। ल गाई चाहिँ फाइनल तयारी त भयो, धनियाँ कम भयो हाम्रोमा होइन?
कम होइन, धन्नै राखिदिएन रहेछ मलाई।
धनियाँ राखिदिनँ कि, किनभने मैले धनियाँ किनेर ल्याएको थिइनँ नि त, थोरै थियो। अनि उहाँ मुनिबाट अलिकति अस्ति छरेको थियो लिएको, अनि त्यो पनि सकिसक्यो। फाइनल लुक्स ल देख्न सक्नुहुन्छ।
अनि हातले निकालेर मुछ्ने हो कि।
खै त अनि टस बलेन त मडी।
कहाँ अनि बल्छ त त्यो अटोमा गएपछि।
कस्तो अटो भने?
सुप्रिम खाने?
म छु यता, मेरो बहिनी छ यता। ल हाम्रो त यस्तो छ त हौ डाइनिङ टेबल। अचार पनि दिन्न हौ त्यो मुलाको।
यो चाहिँ
हिजो म
सेकेन्डचोटि मैले
मैले फर्स्टचोटि यो मस्यौराको अचार, बहिनीले
हिजो पनि यो माम खाने
छेउरा छोइला
भट्टा सेकेन्ड टाइम अरे।
भनेर त हेर्छु त माम नै छैन, सब खायो माम
कहाँ
कहिले कस्तो भयो सुजा?
बेलुका हिजो।
खाएकै छैन मैले।
तर के यो अनुहार देखाउँदा भात देख्दैन। कस्तो भयो भाइ? यता हेर्नु, ओप्पा छ, सुप्रिम ओप्पा छ। ल म पनि अब ल्याएँ ल गाई चाहिँ। वाउ,
यहाँ नुन
म त वानदेखि निकालेर चाहिँ खत्तम भएछ ल। दामी छ दामी,
हुन्छ।
कस्तो मिठो भएको छ क्या।
बनाएको तिमीहरूले
उयो बासन देऊ न, मिठो खरा मिठो भएको छ बासै। यस्तो अचार बनाएर खानु होला तपाईँहरू, मिठो हुँदो रहेछ मस्यौरा र
बासी भए त अघि नै भाग्नु पर्ने चिसो पनि चिसो होला। अचार हालिदिन्छु होला, सोया खा अहिले। दाल खाना सोया खाऊ, दाल खा। तेरो फेभरेट दाल होइन यो?
ल।
खायो। त्यही भएर त्यस्तो चिजहरू खाँदैन। यो लसुन प्याजले चाहिँ
बनाउनु त कति घन्टा लाग्यो सबै। हामीले यस्तो मिठो गरेर खायौँ, सक्यो खाइसक्यो। त्यस पछाडि चाहिँ अब अन्तिममा चाहिँ लसुन र प्याजको कुरा आयो कि खानु हुँदैन।
खानु हुँदैन भन्ने कुरा खायो खायो।
अनि अन्तिममा चाहिँ लसुन र प्याज चाहिँ खानु हुँदैन भन्ने कुरो आयो होइन। त्यसकै हामीले पुरा अब यहाँ खाइसकेर छलफल यति भन्दै आजलाई चाहिँ बाई बाई बाई। मैले हात हल्लाइनँ ल, मेरो हात जुठो छ।